के प्रेरित 1:21 र 22 अनुसारको योग्यता नै सबै नयाँ करारको यो चार खालका अनि जुन प्रकारको प्रेरितहरूको बारेमा नयाँ करारमा भनेको छ। अनि प्रेरित 1:21 र 22मा जुन प्रकारले यहुदा इस्करियोतीको ठाउँमा मथियासलाई चुनिएको थियो, अनि त्यहाँनिर प्रेरित पत्रुसले चाहिँ केही योग्यताहरू होइन, केही योग्यताहरू चाहिँ त्यहाँनिर राखेको छ। अनि त्यो योग्यता नै सबै जति पनि प्रेरितहरू अनि के अरे हुनुपर्छ, बाइबलमा भएका प्रेरितहरू छन्, नयाँ करारमा भएका प्रेरितहरू छन्, अनि अहिलेको प्रेरितहरूले चाहिँ सबै त्यो योग्यता पुर्याएको हुनुपर्छ, अनि त्यो मात्रै प्रेरित हो, अनि त्यो छैन। यो पहिलो प्रेरित 1:21 र 22 अनुसारको योग्यता पुग्दैन भने तिनीहरू झुटा प्रेरितहरू हुन्। त्यसकारण अहिलेको प्रेरित भन्नेहरूलाई चाहिँ यो योग्यता पुग्दैन, त्यस कारणले गर्दाखेरि अहिलेको प्रेरितहरू चाहिँ होइनन्, झुटा प्रेरितहरू हुन् भनेर जुन प्रकारको डिबेट चलेको छ। अब हामी यसलाई परमेश्वरको वचनलाई अब हामी हेर्नेछौँ। यहाँनिर अघि हामीले हेऱ्यौँ यो 12 जना प्रेरितहरू येशू ख्रीष्टले चुन्नुभएका प्रेरितहरू थुमाका प्रेरितहरू थिए भनेर प्रकाश 21:14 लेखिएको छ। अनि यो थुमाका प्रेरितहरू चाहिँ स्पेसिफिक टाइम र स्पेसिफिक उद्देश्यको लागि पठाइएका थिए हैन, पृथ्वीमा येशू ख्रीष्टले चुन्नुभएका थियो। अनि त्यहाँदेखि यो प्रेरितहरू जस्तो अरू प्रेरितहरू हुन सक्दैन हैन, कसैले पनि यो ठाउँ लिन सक्दैन, जुन चाहिँ प्रकाश 21:14मा हामीले तपाईँ र मैले देख्दछौँ हैन। अनि यिनीहरू चाहिँ अब हामी यसको बारेमा हामी हेर्नेछौँ। यसरी लेखिएको छ, पहिलो प्रेरित 1 अध्यायको 15, 16, 17, 18, 19मा हेर्दाखेरि, 20मा हेर्दाखेरि यसरी लेखिएको छ, ती दिनहरूमा भाइहरूको बिचमा पत्रुस खडा भए। यो चाहिँ ख्रीष्ट येशू बौरी उठेर स्वर्ग गइसके पछाडि पेन्टिकोसको दिन आउनुभन्दा अलिकति अगाडिको घटना हो। अब यहाँ तपाईँ र मैले हेर्दछौँ कन्टेक्स्ट होइन, यो प्रेरित 1 अध्यायमा जब यो पत्रुस खडा भएर यहुदाको ठाउँमा, इस्करियोतीको ठाउँमा, जसले चाहिँ येशू ख्रीष्टलाई जेलमा अथवा येशू ख्रीष्टलाई चाहिँ छल अब उसले चाहिँ के गरेको थियो भन्दाखेरि धोका दिएको थियो, अनि उनी मरिसकेका थिए। अनि त्यस पछाडि अनि एउटा ठाउँ खाली थियो, त्यहाँनिर चाहिँ 12 जना प्रेरित येशूले चुन्नुभएको थियो, तर एउटा प्रेरितले धोका दिएर ऊ मरिसके पछाडि चाहिँ अनि के थियो भन्दाखेरि प्रकाश 21:14मा अघि हामीले हेऱ्यौँ, त्यो सहरको यरूशलेम, नयाँ यरूशलेमको सहरको जग चाहिँ के थियो भन्दाखेरि 12वटा प्रेरितको नाउँमा अनि त्यहाँनिर थियो। अनि तर के भयो भन्दाखेरि यहुदा इस्करियोतीले चाहिँ त्यो ठाउँ गुमायो। यहुदा इस्करियोतीले येशूलाई धोका दियो, अनि यहुदा इस्करियोती मर्यो हैन। अनि मर्यो, मरिसके पछाडि त्यो ठाउँ खाली भएको छ। अनि त्यो ठाउँ खाली भइसके पछाडि पत्रुसले के गर्छ भन्दाखेरि यहाँनिर कुन तरिकाले एउटा कन्टेक्स्ट म तपाईँलाई बताउँछु। किन भन्दाखेरि अघि मैले भने हर्मेन्युटिक्समा परमेश्वरको वचनलाई तपाईँ र मैले शैतानले चाहिँ येशूलाई परीक्षा गर्दाखेरि चेरी पिकिङ गरेको थियो, एउटा वचनलाई पक्रेर चाहिँ शैतानले येशू ख्रीष्टलाई परीक्षा गरेको थियो हैन। तपाईँ यहाँबाट हाम फाल्नुहोस्, यसरी लेखिएको छ, तपाईँका पाउहरू स्वर्गदूतले थाम्नेछन् भनेर चेरी पिकिङ गरेको जस्तो आउट अफ कन्टेक्स्टमा त्यो वचनलाई प्रयोग गरेर शैतानले येशू ख्रीष्टलाई परीक्षा गरेको थियो, झुक्क्याउन खोजेको थियो हैन। अनि अहिले पनि यो प्रेरित 1 अध्यायको पुरै कन्टेक्स्टलाई, होल च्याप्टरको होल कन्टेक्स्टलाई हैन, त्यो एउटा जुन प्रकारको ब्याकग्राउन्ड छ त्यसलाई नबुझिकन प्रेरित 1:21 र 22 पदलाई चेरी पिकिङ जस्तो चाहिँ आउट अफ कन्टेक्स्टमा चाहिँ त्यहाँनिर लिएर चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ अलिकति वचनलाई तोडमोड गरिएको छ र भनिएको छ यो खालको अनि योग्यता चाहिँ प्रेरितहरूकोमा पुग्नै पर्छ, अनि पुगेन भने चाहिँ त्यो चाहिँ झुटो प्रेरित हो, त्यसकारण यो योग्यता पुगेको प्रेरितहरू छैनन्, प्रेरितहरू हुन सक्दैनन्, छैनन्, अनि अहिलेको प्रेरितहरू झुटा हो भनेर जुन प्रकारले आरोपहरू आएको छ। अब हामी यो परमेश्वरको वचनको कन्टेक्स्टबाट हामी हेर्नेछौँ, यसको ब्याकग्राउन्डहरू हेर्नेछौँ। यहाँ तपाईँ र मैले एक अध्यायमा सुरुदेखि नै हेऱ्यौँ भन्दाखेरि यहाँनिर पत्रुसले खडा भएर के गर्छ भन्दाखेरि चाहिँ जुन यहुदा इस्करियोती मरिसकेको हुन्छ, धोका दिएर मरिसकेको हुन्छ, उसको ठाउँ खाली हुन्छ हैन। पछि यूहन्नाले प्रकाश देख्दाखेरि त्यो नयाँ यरूशलेमको जगमा त 12 प्रेरितको नाउँ नै चाहिने रहेछ, तर यहाँ के भयो भन्दाखेरि त्यो प्रेरितको सेवकाईमा चाहिँ अब एकजना त्यहाँनिर हरायो, एकजना मिस भयो त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि मिस भइसकेको कारणले गर्दाखेरि, हराएको कारणले गर्दाखेरि यहाँनिर पत्रुस खडा हुन्छ र उसले के भन्छ भन्दाखेरि हेर, पत्रुस खडा भए, यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो, त्यहाँनिर जम्मा 120 जना चेलाहरू थिए हैन, 120 जना चेलाहरू मात्रै थिए र भने, भाइ हो, देख्नु त 500 जनाले येशू ख्रीष्ट स्वर्गमा गएको देखे, तर कसो कसो गर्दाखेरि माथिल्लो कोठामा चाहिँ त्यहाँनिर 120 जना मात्रै मानिसहरू त्यहाँनिर थिए। अनि 120 जनाको बिचमा खडा भएर पत्रुसले भन्छ, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनुपर्दथ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नुभएको थियो। यहाँनिर पत्रुसले दाउदको मुखबाट बोलेको छ, जुन किसिमले भजन सङ्ग्रह 69:25 र 109:8 दाउदले पहिल्यै यहुदा इस्करियोती जन्मिनुभन्दा, येशू आउनुभन्दा झन्डै झन्डै 1000 वर्ष अगाडि भजन सङ्ग्रह दाउदले पवित्र आत्माको प्रेरणामा लेख्दाखेरि यहुदाको बारेमा अगमबाणी भइसकेको थियो, गरिसकेको थियो। 12 जना प्रेरितहरू मध्येमा एउटाले धोका दिनेछ, येशू ख्रीष्टलाई क्रुसमा टाङ्नेछ भनेर पहिल्यै दाउदलाई पवित्र आत्माले प्रेरणा, इन्सपाइरेसन दिएर हैन बोलिसक्नु भएको थियो। अनि त्यही प्रोफेटिक वर्डलाई, त्यही वचनलाई यहाँनिर पत्रुसले के गर्छ भन्दाखेरि त्यो प्रोफेटिक वर्डलाई आधार मानेर हैन, यहाँनिर तपाईँ र मैले देख्दछौँ थियोलोजियनहरूको बिचमा के छ भन्दाखेरि त्यहाँनिर एकजना डिए कार्सन भन्ने व्यक्ति हुनुहुन्छ, जीके बाइला भन्ने एकजना, यस्ता खालका थुप्रै थियोलोजियनहरू हुनुहुन्छ, उहाँहरूले लेख्नुभएको छ। अनि Old Testament in New Testament भनेर होइन त्यहाँनिर धेरै किताबहरू लेख्नुभएको छ। अनि उहाँले आफ्नो जीवन नै के गर्नुभएको छ भन्दाखेरि अर्को सहिलो शब्दमा भन्दाखेरि चाहिँ जति पनि न्यू टेस्टामेन्टमा लेखिएका परमेश्वरका वचनहरू छन् अनि त्यसको आधार चाहिँ पुरानो करार हो। पुरानो करारको अनि जति पनि वचनकै आधारमा बाइबलका नयाँ करारका लेखकहरूले प्रकाश पारेर लेखेका हुन् भनेर चाहिँ उनीहरूले चाहिँ हरेक पावलले पत्रुसले लेखेको शब्दहरू अथवा अनि नयाँ करारमा कोट गरिएका पुरानो करारका चाहिँ पुरानो करारका कुराहरूलाई चाहिँ यो यो ठाउँमा यसरी भनिएको छ भनेर चाहिँ उनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि पुरानो करारको बेसलाई, फाउन्डेसनलाई चाहिँ उनीहरूले त्यहाँनिर उद्गार गरेका छन्। त्यस्ता किताबहरू तपाईँले पढ्न सक्नुहुनेछ। अनि त्यो बेलामा नयाँ करार थिएन। जब पावलहरूको समयमा, चेलाहरूको समयमा नयाँ करार लेखिँदै मात्रै थियो, थिएन। उनीहरूसँग स्क्रिप्चर, धर्मशास्त्र भनेको चाहिँ पुरानो करार 39वटा पुस्तकहरू मात्रै त्यहाँनिर थियो होइन। उनीहरूको लागि बाइबल भनेको चाहिँ पुरानो करार मात्रै थियो, अहिलेको जस्तो नयाँ करार थिएन त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि यहाँ पत्रुसले के गर्दैछ भन्दाखेरि यहुदाको बारेमा पहिल्यै पवित्र आत्माले दाउदको मुखबाट चाहिँ होइन, दाउदको मुखबाट चाहिँ बोलिएको छ भनेर उसले यहाँनिर चाहिँ परमेश्वरको वचनलाई अथवा प्रोफेटिक वर्डलाई चाहिँ उसले यहाँनिर आधार मानेर चाहिँ कसरी परमेश्वरको इच्छा अनुसार नै, परमेश्वरको योजना अनुसार नै यहुदाले धोका दिन्थ्यो भनेर परमेश्वरलाई थाहा थियो। अनि यहुदा एउटा प्रेरित थियो, येशूले चुन्नुभएको प्रेरितकै लागि बोलाएको थियो, येशूसँग हुनका लागि बोलाएको थियो। अनि त्यहाँदेखि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहुदाले चाहिँ धोका दिन्छ भनेर पहिल्यै परमेश्वर थाहा थियो, दाउदको मुखबाट बोलेको थियो। अनि यहाँ तलतिर हामी पढ्दै जाँदैछौँ, किनकि त्यसको गणना हामीसँगै भएको थियो होइन, हामीसँगै थियो। यही सेवामा त्यसले हिस्सा पाएको थियो। प्रेरितहरूको सेवामा, 12 जना प्रेरितको सेवामा उनी चुनिएका थिए, हिस्सा पाएका थिए। त्यस मानिसको अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उधुमुन्टो भई खस्यो, त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। यहाँनिर यहुदाको बारेमा कसरी मर्यो भनेर यहाँनिर पत्रुसले भनिराखेको छ। यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूले आफ्नो भाषामा अखल्दमा अथवा रगतको खेत जग्गा भनेर भने। अब 20 पदमा महत्त्वपूर्ण छ। 20 पदमा यहाँ पत्रुसले के भन्दैछ भन्दाखेरि, किनकि भजनहरूको पुस्तकमा लेखिएको छ, अगमबाणी पहिल्यै दाउदले पवित्र आत्माको मुखबाट अगमबाणी गरेको छ। 12 जना प्रेरितहरू मध्येमा येशूले चुनेको प्रेरितहरू मध्येमा एकजनाले धोका दिन्छ मात्रै होइन, यसरी लेखिएको छ, त्यसको वासस्थान उजाड होस्, त्यहाँ बास गर्ने कोही नहोस्, होइन, कोही नहोस् र त्यसको कार्य पदाधिकार अर्कोले लियोस् भनेर पहिल्यै दाउदको मुखबाट अगमबाणी गरिएको थियो। त्यसको मतलब पत्रुस खडा भएर यहुदा इस्करियोतीको ठाउँमा अर्को प्रेरित 12 जनै हुनुपर्छ, अर्को प्रेरित खडा गर्नुपर्छ, अर्को प्रेरितलाई चुन्नुपर्छ भनेर पत्रुसको दिमागमा आएको थिएन। पत्रुसलाई मन लागेर यो गरेको थिएन। यहाँ परमेश्वरको वचनले भन्छ, पत्रुसले के अरे भजन सङ्ग्रह 69:25 र 109:8 पदलाई दाबी गरेर त्यो पदमा उसले प्रोफेटिक वर्डलाई यस्तो हुनेछ, यस्तो गर्नुपर्छ भनेर त्यहाँनिर लेखेको थियो। अनि पवित्र आत्माद्वारा पत्रुसले के गर्छ भन्दाखेरि चाहिँ यो वचनलाई उसले थाहा पाएर चाहिँ अब हामीले यहूदा इस्करियोतीको ठाउँमा अर्कोलाई चुन्नुपर्ने रहेछ भनेर चाहिँ उसले थाहा पाउँछ। त्यहाँ के भनेको छ भन्दाखेरि त्यसको कार्य अधिकार, पदाधिकार अथवा त्यसको ठाउँ अर्कोले लियोस्, त्यसको पद, प्रेरितको पद, प्रेरितको ठाउँ अर्कोले लियोस् भनेर चाहिँ यहाँनिर पहिल्यै दाउदको मुखद्वारा भजन सङ्ग्रहमा भनिएको थियो। अनि यहाँनिर यसकारण त्यसको साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नुपर्छ, हुनुपर्छ। अब यहाँनिर 21 र 22 महत्त्वपूर्ण छ। यहाँनिर त्यो यहूदा इस्करियोतीको 12 जना मध्येमा एकजनाको ठाउँ जुन चाहिँ पहिले दाउदले प्रोफेटिक वर्ड बोल्नुभएको थियो, त्यसको आधारमा पत्रुसले यहाँनिर भन्दैछ यस्तो व्यक्ति हुनुपर्छ। को भन्दाखेरि चाहिँ त्यो 12 जना यहुदाको ठाउँ लिने व्यक्तिको लागि। यहाँ तपाईँ र मैले परमेश्वरको वचनलाई बुझ्नुपर्छ। हेर्नुहोस्, यहाँनिर अहिले जति पनि विवादहरू आएको छ, प्रेरितको गुणहरू चाहिँ अथवा प्रेरितको योग्यता चाहिँ यो हुनुपर्छ भनेर चाहिँ सबै नयाँ करारमा भएका प्रेरितहरू र त्यस पछाडि आउने सबै प्रेरित भन्ने मान्छेहरूको, प्रेरितहरू भनाउँदाहरूको चाहिँ सबैको योग्यता चाहिँ यही हुनुपर्छ भनेर उहाँले यहाँनिर यो 21 र 22 पदमा भन्नुभएको छ। तर हामी यहाँनिर कन्टेक्स्टलाई हेरेर अलिकति माथि र तल परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने, यसको ब्याकग्राउन्डलाई हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर नयाँ करारको अरू प्रेरितहरूको बारेमा भनिएको छैन। हेर्नुहोस्, यहाँनिर पत्रुसले अरू नयाँ करारमा पछि पावल आउँछ, बर्नबास पनि प्रेरित हुन्छ, याकुब पनि प्रेरित हुन्छ भनेर त्यो बेलामा थाहा थिएन। केवल 11 जना मात्रै प्रेरित थिए। एकजना प्रेरित यहुदा इस्करियोती मरिसकेको थियो उसले धोका दिएर, अनि उसको ठाउँ चाहिँ मा अर्कोलाई ल्याउनु पर्छ भनेर परमेश्वरले दाउदको मुखबाट बोलेको छ भनेर पत्रुसलाई थाहा थियो। अनि त्यस अनुसार अब त्यो 12 जनामा एकजना हिस्सा लिनको लागि 12 जना मध्येमा ठाउँ खाली भएको यहुदा इस्करियोतीको ठाउँमा चाहिँ यहाँनिर पत्रुसले अब ल्याउँदैछ। अनि त्यो व्यक्ति जसले 12 जनामा ठाउँ लिन्छ, यहुदा इस्करियोतीको ठाउँ लिन्छ, त्यो ठाउँ लिने व्यक्तिको अनि योग्यता चाहिँ कस्तो हुनुपर्छ, त्यो प्रेरित हैन थुमाको प्रेरितको योग्यता चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ यहाँनिर पत्रुसले भनिराखेको छ। हेर्नुहोस्, यहाँनिर के भन्छ भने यसै कारण अब हेर्नुहोस् है, हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, एकजना छान्न आवश्यक छ। हेर्नुहोस्, यस्तो एकजना आवश्यक छ, छान्न आवश्यक छ, एकजना यहुदा इस्करियोतीको ठाउँमा छान्न आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रो बीचमा रही भित्र बाहिर गर्नुहुँदा हामीसँगै थियो। येशू ख्रिस्टको सेवकाई गर्दाखेरि अझ तलतिर के भनेको छ भन्दाखेरि 2मा हैन 22मा यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर हैन उहाँ हामीसँग उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी, पुनरुत्थानको लिटरली आँखाले, उसको फिजिकल आँखाले चाहिँ येशू बौरी उठेको देख्नुपर्छ। अर्को शब्दमा भन्दाखेरि पुनरुत्थानको साक्षीको बारेमा यस पावलसँग अथवा याकुबसँग अथवा 500 भाइ के अरे याकुबसँग अथवा पावलसँग येशू देखा पर्दाखेरि उनीहरूले येशू स्वर्गमा गइसक्नु भएको थियो। जैतुन डाँडामा अथवा ओलिभ डाँडामा, जैतुन पर्वतमा पावल र बर्नबास अथवा याकुबहरू त्यहाँनिर थिएनन्। उनीहरूले भिजनमा येशू ख्रिस्ट पावलसँग देखा पर्नुभयो, याकुबसँग भिजनमा देखा पर्नुभयो। तर यहाँनिर यस्तो खालको व्यक्ति चाहिन्थ्यो जसले चाहिँ येशू ख्रिस्ट हैन लिटरली बौरी उठेको, येशू ख्रिस्टसँग सँगै खाएको व्यक्ति हैन। येशू ख्रिस्टले माछाहरू खानुभएको थियो, रोटीहरू प्रेरितहरूसँग बसेर खानुभएको थियो, त्यस्तो व्यक्तिको आवश्यक पर्दथ्यो। यहाँनिर पत्रुसले के भन्छ भन्दाखेरि जुन व्यक्ति प्रभु येशू ख्रिस्ट सँगसँगै हामीसँग 12 जना, जसरी यहुदा इस्करियोती हामीसँग भित्र बाहिर गरेको थियो, हामी सँगसँगै बसेको थियो, खाएको थियो, हामी सँगसँगै हिँडेको थियो, हामी सँगसँगै उनीहरूले व्यवहार गरिराखेको थियो। अथवा को भन्दाखेरि यूहन्नाले दिएको बप्तिस्मादेखिको समयदेखि लिएर येशू ख्रिस्ट माथि लगिएको दिनसम्म हैन, उहाँ अन्तिम दिनसम्म जब माथि लगिनुभयो त्यो दिनसम्म चाहिँ सँगसँगै हिँडेको, सँगसँगै बसेको व्यक्ति चाहिन्थ्यो। पावल त्यसरी बसेन, तर पावललाई प्रेरित बनेर भनिएको छ। बर्नबास त्यसरी बसेनन्, याकुब येशूको भाइ त्यसरी बसेनन्, प्रेरित बनेर भनिएको छ। अनि नयाँ करारमा चौथो प्रकारका प्रेरितहरू अपोलोसदेखि लिएर तिमोथी, तीतसहरू होइन, अनि सिलासहरू, जो प्रेरितहरू अघि हामीले हेरेका थियौँ, त्यो प्रेरितहरू यूहन्नाको बप्तिस्माको समयमा उनीहरू थिएनन्, तर पनि नयाँ करारले उनीहरूलाई प्रेरित बनेर भनिएको छ। यदि यो चाहिँ यो तिनवटा जुन योग्यता छ, येशू ख्रीष्ट सँगसँगै भित्र बाहिर सबै प्रेरितहरू 12 जना प्रेरितहरू सँगसँगै भित्र बाहिर गरेको, सँगै बसेको, यूहन्नाको बप्तिस्मादेखि लिएर चाहिँ येशू ख्रीष्ट माथि लगिनसम्म सँगै भएको व्यक्ति, अनि येशू ख्रीष्टको आँखाले बौरी उठेको, अनि उहाँ बौरी उठिसके पछाडि सँगसँगै खाएको व्यक्ति चाहिँ छानिनु पर्थ्यो, जसले चाहिँ यहुदा इस्करियोतीको ठाउँ लिनु पर्थ्यो। यो योग्यता त पावलको पनि पुगेन, बर्नबासको पनि पुगेन, येशूका भाइ याकुबको पनि पुगेन। यो तिनटै योग्यता उनीहरूको पनि पुगेन हेर्नुहोस्। तर बाइबलले उनीहरूलाई प्रेरित बनेर नयाँ करारले भनेर भनेको छ। हेर्नुहोस्, बर्नबासले त येशू ख्रीष्टलाई बौरी उठेको देखे भनेर भनेको पनि छैन। भिजनमा, दर्शनमा येशू ख्रीष्ट पावलसँग देखा पर्नुभयो, आफ्नो भाइ याकुबसँग देखा पर्नुभयो। त्यही भएर याकुबले यरूशलेमको चर्चमा महत्त्वपूर्ण भूमिका उसले खेलेको छ। पावलले नयाँ करारको फाउन्डेसन बसाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। बर्नबासले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ, किन भन्दाखेरि पावलको साथसाथमा कम्पानियन थियो, प्रेरितहरूलाई उसले चिनेको थियो। हेर्नुहोस्, कति इतिहासकारले के भन्छ भन्दाखेरि बर्नबास चाहिँ 70 जनाहरू मध्येमा एकजना थिए भनेर भन्छ, तर त्यस्तो कुनै डकुमेन्टहरू सेकेन्ड सेन्चुरी थर्ड सेन्चुरीको डकुमेन्टहरू अहिले पाइएको छैन। केवल एउटा इतिहासकारहरूको, विद्वानहरूको एउटा अनुमान मात्र हो। तर बर्नबासले येशूलाई देखे भनेर भनेको छैन। येशू भिजनमा देखा पर्नुभयो, येशू पावल जस्तै देखा पर्नुभयो भनेर बर्नबासको बारेमा भनेको छैनन्। अनि अरू प्रेरितहरू तिमोथी, तीतसको बारेमा येशू बौरी उठेको देखा पर्नुभयो भनेर भनेको छैन, तर पनि बाइबलले उनीहरूलाई प्रेरित भनेर भनेको छ। हेर्नुहोस्, यो 120 जनामा पनि छान्दा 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 केवल 2 जना मात्र यो तीनवटा यो योग्यता 21 र 22 अध्यायको, प्रेरित 1 को 21 र 22 अध्यायको यो तीनटा योग्यता पुग्ने व्यक्ति 120 जनामा पनि केवल 2 जना मात्र उनीहरूले पाए। मथियास र बर्सबास भनिने व्यक्तिलाई मात्र उनीहरूले पाए। हेर्नुहोस्, 120 जनामा त्यस्तो योग्यता भएको व्यक्ति खोज्दाखेरि जुन योग्यता यहाँनिर दिएको छ होइन, 1 2 3, तीन प्रकारको योग्यता छ। येशू ख्रीष्ट चेलाहरूसँग सँगै येशू ख्रीष्टसँग रहेको, त्यो पनि यूहन्नाको बप्तिस्मादेखि उहाँ बौरी उठ्दासम्म, अनि येशू ख्रीष्टलाई आँखाले देखेको, होइन, आँखाले देखेको त 500 अरू व्यक्तिहरू पनि थिए। त्यो 500 व्यक्तिहरू यदि कसैले त्यहाँनिर भन्छ येशू ख्रीष्टलाई देखेको, बौरी उठेको देखेको व्यक्ति चाहिँ प्रेरित हुन्छ भनेर भन्छ भने त्यो 500 जना व्यक्तिहरूले येशू ख्रीष्टलाई त्यो के अरे माउन्ट ओलिभमा देखे, येशू माथि जाँदाखेरि देखा पर्नुभयो भनेर भनेको छ। तिनीहरूलाई प्रेरित भनेर नयाँ करारले भनेको छैन। त्यति मात्र होइन, अब म अर्को कुरा भन्न लागेको छु। यहाँनिर बर्सबास भनिने योसेफ र मथियासको नाउँ प्रस्ताव भयो, अनि चिट्ठा हाल्दाखेरि मथियासको नाउँ पर्यो र मथियास चाहिँ यहुदा इस्करियोतीको ठाउँमा प्रेरित भनेर प्रेरितको सेवामा यो मथियास चाहिँ सहभागी भयो। हेर्नुहोस्, अनि योग्यता पुगेको बर्नबासलाई प्रेरित भनिएन। यदि यो तिनटै योग्यता पुगेको व्यक्ति चाहिँ साँचो खाँटी प्रेरित हुन्छ भने, जुन अहिले तर्कहरू आइराखेको छ, यो तिनटा योग्यता पुगेको व्यक्ति मात्रै प्रेरित हुन्छ भनेर भनिएको छ। यो तिनटा योग्यता पुगेकोमा मथियास र बर्नबास दुइटैको योग्यता पुगेको थियो, तर यो दुइटैलाई प्रेरित भनेर भनिएन। किन भन्दाखेरि यहुदाको एउटा ठाउँमा, यहुदा इस्करियोतीको ठाउँमा चाहिँ रिप्लेस गर्नु परेको थियो। परमेश्वरले दाउदको मुखबाट अगमबाणी गर्नुभएको थियो, त्यसको ठाउँ अर्कोले लियोस् भनेर। हेर्नुहोस्, त्यसको मतलब 12 जना मात्रै येशूले चुनेका प्रेरित चाहिएको थियो। प्रेरित थुमाको प्रेरित 12 जना मात्रै हुन सक्थ्यो। अनि धेरै इतिहासकारहरूले धेरै कमेन्टरीमा के भनेको छ भन्दाखेरि बाइबलविदहरूले किन येशूले 12 जना मात्रै प्रेरितहरू चुने भन्दाखेरि इजरायलमा 12 कुलहरू थिए, त्यो एउटा टाइपोलोजी हो, पुरानो करार छाया हो, नयाँ करार सब्सट्यान्स हो, वास्तविकता हो।
पुरानो करारमा याकुबको 12 जना छोराहरूलाई इजरायल भनेर भनिएको थियो। त्यो 12 जना छोराहरूद्वारा इजरायलको सारा स्कुलहरू के अरे इजरायलीहरू बने। त्यो एउटा टाइपोलोजी थियो, त्यो एउटा छाया थियो। त्यही भएर येशूले 12 जना प्रेरितहरूलाई मात्रै छान्नुभयो। येशूले छान्नुभएको प्रेरित 12 जना भन्दा अरू हुनै सक्दैन। प्रकाशको पुस्तकमा थुमाको प्रेरित भनेर भनिएको छ, हेर्नुहोस्। त्यही भएर यहाँनिर मथियास र बर्सबास भन्ने योसेफको दुईटैको योग्यता पुग्दाखेरि पनि दुईजनाको ठाउँ त्यहाँनिर थिएन, केवल एकजनाको मात्रै ठाउँ थियो त्यहाँनिर चाहिँ। अनि चिट्ठा हाल्दाखेरि मथियासको नाउँमा चिट्ठा परेको कारणले गर्दाखेरि उनलाई प्रेरित बनियो। तर योग्यता, यो तिनटै योग्यता पुग्दाखेरि पनि बर्सबासलाई, योसेफलाई भनिने बर्सबासलाई प्रेरित भनेर भनिएन। किन उसलाई प्रेरित भनिएन? योग्यता त पुगेको थियो, उसले येशूलाई देखेको थियो, सँगसँगै प्रेरितहरूसँग येशूसँग उसले हिँडेको थियो 3.5 वर्षसम्म। यूहन्नाको बप्तिस्मादेखि लिएर येशू ख्रीष्ट माथि स्वर्गमा जाँदासम्म येशू ख्रीष्टको साथमा, प्रेरितहरूको साथमा थियो। सबै योग्यता पुगेको थियो, येशू बौरी उठेको पनि देखेको थियो। तर बर्सबासलाई, योसेफलाई प्रेरित भनेर भनिएन उसलाई, केवल मथियासलाई मात्र 12 प्रेरितमा नाउँ दियो। हेर्नुहोस्, त्यसकारण आज जुन किसिमले नेपाली जगतमा केही थियोलोजियनहरूद्वारा केही मानिसहरू जसले भ्रमहरू फैलाउन खोज्दै हुनुहुन्छ, यो प्रेरित 1:21 र 22 हुँदाखेरि मात्रै, यो योग्यता हुँदा मात्रै प्रेरित भनेर भनिन्छ भने उनीहरूले भन्नु पर्यो, जवाब दिनु पर्यो, यो बर्सबासको योग्यता पुग्दाखेरि पनि उसलाई प्रेरित भनेर भनिएन, केवल मथियासलाई मात्र प्रेरित भनेर भनियो। प्रेरितको भागमा यो यहूदा इस्करियोतीको ठाउँमा उसले मात्र सेवाको भाग पाए, उसलाई मात्र प्रेरित भनेर भनियो। हेर्नुहोस्, यदि यही योग्यता चाहिँ सबै प्रेरितमा हुनुपर्छ भने पावलको योग्यता पुग्दैन, तर बाइबलले नयाँ करारले उसलाई प्रेरित भनेर भनेको छ। बर्नबासको पुग्दैन, येशूको भाइ के अरे याकुबको पुग्दैन, त्यहाँदेखि अरू तिमोथी, तितस, अपोलोस जसलाई नयाँ करारले प्रेरित भनेको छ उनीहरूको त झन् कुरै नगरौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यही खण्डलाई, यही पदलाई प्रेरित 1:21 र 22 भनेको चाहिँ यहूदा इस्करियोतीको ठाउँमा रिप्लेस गर्नको लागि, किनभने थुमाको प्रेरित 12 जना चाहिन्थ्यो। यरूशलेम, नयाँ यरूशलेमको जग चाहिँ 12 प्रेरितको नाउँमा बसालिएको थियो। अनि यो प्रेरितको ठाउँ लिनको लागि चुनिएको हो, मथियास चुनियो यो चाहिँ। त्यसकारण परमेश्वरको वचनको कन्टेक्स्टलाई यो 1:21, प्रेरित 1:21 र 22 कन्टेक्स्ट हेर्दाखेरि चाहिँ यहूदा इस्करियोतीलाई 12 जना मध्येमा रिप्लेस गर्नका लागि त्यो कुराको लागि चाहिँ दिएको योग्यता हो, अरू प्रेरितहरूको लागि होइन यो। यति बुझ्नलाई सिम्पल चाहिन्छ, सिम्पल। यसको लागि कुनै थियोलोजीको स्कुल जानु पर्दैन। परमेश्वरको वचनको कन्टेक्स्टलाई तपाईँ र मैले ध्यान दिएर हेर्ने हो भने, अध्ययन गर्ने हो भने यहाँ बुझ्न सक्छौँ। पत्रुस खडा भएर, त्यो बेलामा अरू प्रेरितहरू नै थिएन, 11 जना मात्रै थियो। यहूदा इस्करियोती मरिसकेको थियो। अनि उसले अगमबाणी देख्छ त्यहाँनिर, होइन, भजन सङ्ग्रहमा उसले त्यहाँनिर भजन सङ्ग्रह 69:25 र 109:8 उसले देख्छ त्यो यहूदा इस्करियोतीको ठाउँ चाहिँ त्यसको कार्यपरिकार अर्कोले लियोस् भनेर भनेको छ। पत्रुसलाई थाहा भयो, उसले मण्डलीको लिड गरिराखेको थियो। ओहो, यहूदाको ठाउँ त महत्त्वपूर्ण रहेछ, प्रेरित त 12 जना हुनुपर्ने रहेछ। अनि त्यहाँदेखि चाहिँ त्यो ठाउँमा हामीले अर्कोलाई चुन्नुपर्ने रहेछ। तर अर्कोलाई चुन्दाखेरि चाहिँ होइन, येशू ख्रीष्टसँग हामी सँगसँगै भित्र बाहिर गरेको, त्यो पनि यूहन्नाको बप्तिस्मादेखि लिएर येशू ख्रीष्ट उहाँ चाहिँ स्वर्गारोहण भएको दिनसम्म चाहिँ हाम्रो साथमा रहेको, अनि येशू ख्रीष्टको पुनरुत्थान आँखाले देखेको, होइन, सँगसँगै बौरी उठेर खाएको व्यक्ति हुनुपर्छ भनेर चाहिँ उसले त्यो योग्यता, त्यो यहूदाको ठाउँमा अर्को प्रेरित चुन्नको लागि यो चाहिँ योग्यता हो, अरू प्रेरितहरूको योग्यता होइन। यदि त्यस्तो हो भने पावललाई प्रेरित बन्नु हुँदैन, किनभने यो योग्यता पावलकोमा पुग्दैन। त्यस्तो हो भने येशूको भाइ के अरे याकुबलाई प्रेरित भन्नु हुँदैन, बर्नबासलाई भन्नु हुँदैन, तिमोथीहरूलाई, तितसहरूलाई, अरू जो नयाँ करारले प्रेरित भनेर भनेको छ उनीहरूलाई प्रेरित भन्न हुँदैन। किन भन्दाखेरि ती प्रेरितहरूले यो तिनवटा योग्यता पुगेको छैन। हेर्नुहोस्, त्यसकारण म तपाईँलाई आग्रह गर्न चाहन्छु, होइन, हामीले कहिले हाम्रो दिमागमा नेपाली जगतमा के छ भन्दाखेरि बाइबल कलेज पढेकोले त सबै जानेको हुन्छ। होइन, त्यो सत्य होइन। ठिक छ, उनीहरूले जानेको हुन्छ, बाइबल कलेज पढ्नुपर्छ, राम्रो कुरा हो। विभिन्न डिनोमिनेसनको आफ्नै प्रकारको बाइबल कलेज छ, आफ्नै डक्ट्रिनलाई होइन एउटा चाहिँ डक्ट्रिनको मात लगाएको होइन, सुगा रटैटा टाइपको अहिले थियोलोजिकल स्कुल र कलेजहरू छ हेर्नुहोस्। तर तपाईँ र मैले सत्य कुरालाई परमेश्वरको वचनबाट तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। हिस्टोरिकल ब्याकग्राउन्ड पनि त्यहाँनिर दिएको छ। दोस्रो शताब्दीका अपोस्टलिक फादरहरू छ, उनीहरूको लेखहरूको कारणले गर्दाखेरि अहिलेको क्रिस्चियन इतिहासलाई यो एउटा होइन एउटा यो प्रकारले मोडिएको छ, अथवा यो एउटा ठुलो त्यो बेलामा चाहिँ अहिलेको क्रिस्चियन इतिहासमा ठुलो योगदानहरू भइराखेको कुरा तपाईँ र मैले देख्दछौँ हेर्नुहोस्। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, म स्पष्टसँग भन्न चाहन्छु, म के भन्न चाहन्छु भन्दाखेरि प्रेरित 1:21 र 22 योग्यता चाहिँ यहुदा इस्करियोतीको ठाउँमा 12 जनै प्रेरित चाहिएको कारणले गर्दाखेरि छान्नको लागि हो। त्यही भएर मत्यासलाई प्रेरित बनियो, योग्यता पुगेको अर्को बर्सबासलाई योसेफलाई प्रेरित भनेर भनिन, त्यो सेवकाई उसलाई दिएन। त्यस कारणले गर्दाखेरि आज जुन भ्रमहरू फैलाएको छ, यो प्रेरित 1:21 र 22 योग्यता पुग्यो भने त्यो सत्य प्रेरित हो, पुगेन भने झुटो प्रेरित हो भनेर जसरी नेपाली जगतमा चाहिँ जुन प्रकारले हावा पिटिएको छ, उनीहरूले भन्नु पर्यो पावलले पुगेन, पावल पनि झुटो प्रेरित हो, बर्नबासले यो योग्यता पुग्दैन, उनीहरू पनि झुटो प्रेरित हो, याकुबले पुगेन, तिमोथी, तीतस, अरू जति पनि नयाँ करारले चाहिँ जुन प्रेरितहरू भनेर भनेको छ, कम्तीमा पनि नयाँ करारमा 26, 24, 26 जनाको नाउँहरू त्यहाँनिर प्रेरितहरूको नाउँहरू लिएको छ। ती अरू चौथो प्रकारको प्रेरितहरू पनि नयाँ करारले चाहिँ पावलले पत्र लेख्दाखेरि तीतसलाई अपोस्टोलस भन्दाखेरि चाहिँ पावलले पवित्र आत्माको इन्सपाइरेसनमा लेखेका थिए कि यी थियोलोजियनलाई भन्न सक्नु पर्यो पावलले गल्ती गर्यो भनेर भन्न सक्नु पर्यो। किन भन्दाखेरि पावलले तीतसलाई अपोस्टोलस भनेर लेखेको छ हेर्नुहोस् होइन, त्यहाँ एन्ड्रोनिकस जुनियसलाई अपोस्टोलस भनेर त्यहाँनिर भनेको छ। ती व्यक्तिहरूले येशूको यो योग्यता, यो तिनवटा योग्यता प्रेरित 1:21 र 22 योग्यता पुगेको छैन र पनि नयाँ करारमा तिनीहरूलाई अपोस्टोलस भनेको छ हैन। अनि एपोस्टोलस भनेर त्यहाँनिर भनेको छ। पावलले पत्र लेख्दाखेरि पावलले झुकिएर तिनीहरूलाई एपोस्टोलस नाउँ दिएको भनेर भन्नु पर्यो। पवित्र आत्माको इन्सपाइरेसनमा पावलले लेखेको होइन भनेर भन्नु पर्यो। यदि यही योग्यता हो भने यही नै अल्टिमेट ट्रुथ जुन अहिले भनिएको छ नेपाली जगतमा, यही नै प्रेरितहरूको योग्यता हो, अल्टिमेट ट्रुथ नै यही हो भनेर भनिन्छ भने उनीहरूले भन्न सक्नु पर्यो त्यो सबै प्रेरितहरू झुटा प्रेरितहरू हो भनेर भन्न सक्नु पर्यो। हो, बाइबलमा नयाँ करारमा झुटा प्रेरितहरू थिए लेखेको छ। दोस्रो कोरिन्थी 11 अध्यायमा पावलले कोरिन्थको मण्डलीमा लेख्दाखेरि अझ सुपर एपोस्टल भनेर भनेको छ। तर तपाईँलाई थाहा छ, अलिकति ऐतिहासिक ब्याकग्राउन्ड पढ्ने व्यक्तिहरूलाई थाहा छ, पावलहरूको समयमा नै त्यहाँनिर व्यवस्था पालन गर्ने, व्यवस्था मान्ने हैन क्रिस्चियनहरू, यहुदी क्रिस्चियनहरू थिए र अन्य जाति क्रिस्चियन थिए। उनीहरूको बिचमा व्यवस्था र हैन पावलको बिचमा ठुलो उनीहरूको बिचमा डिबेट चलेको थियो। त्यहाँनिर हामी देख्छौँ प्रेरित 15 अध्यायमा पहिलो काउन्सिल बसेको थियो। त्यो काउन्सिलले चाहिँ त्यहाँनिर चाहिँ समाधान गरेको कुरा तपाईँहरू मैले देख्दछ। हेर्नुहोस्, यो व्यवस्थाका पण्डितहरूले आफूलाई प्रेरित भन्थे, कोरिन्थको मण्डलीमा आएर आफूलाई प्रेरित भनेर भन्थे। अनि यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि कोरिन्थको मण्डलीमा यिनीहरूले चाहिँ विभिन्न प्रकारको व्यवस्था पालन गर्नुपर्छ, खतना गर्नुपर्छ भनेर यिनीहरूले सिकाएको थियो। अनि पावलले तिनीहरूलाई के भन्छ भन्दाखेरि यिनीहरू चाहिँ सुपर एपोस्टल, म यहुदी मान्ने, म चाहिँ भयङ्कर उच्च जातको भनेर आफूलाई सुपर एपोस्टल भन्थे। पावलले तिनीहरूलाई सुपर एपोस्टल भनेको छ। तिनीहरू त शैतानको दूत हो भनेर भनेको छ, यिनीहरू झुटा प्रेरित हो भनेर भनेको छ। हेर्नुहोस्, किन भन्दाखेरि जुन जग पावलले पाएको प्रकाश अनुसार कोरिन्थको मण्डलीमा बसाएको थियो, त्यो जगभन्दा यिनीहरूले व्यवस्थालाई पालन गर्नुपर्छ भनेर सिकाएका थिए। अर्कै जग बसाल्न खोजेका थिए, यिनीहरूलाई चाहिँ हब्बाले जस्तो फसाउन खोजेका थिए। अनि त्यहाँदेखि यिनीहरूलाई झुटो प्रेरित भनेर भनेको छ। हेर्नुहोस्, हैन, झुटो प्रेरितहरूको समयमा पहिलो शताब्दीमा झुटो प्रेरितहरू थिए अवश्य पनि। तर यहाँनिर हामीले के भन्दैछौँ भन्दाखेरि नेपाली जगतमा हैन जुन प्रकारले भ्रमहरू फैलाएको छ, धेरै मान्छेहरूलाई हैन अरे हो साँच्चै वचनमा त प्रेरित 1:21 र 22 त लेखिएको छ, यो योग्यता पो हुनुपर्ने रहेछ भनेर जुन प्रकारको भ्रमहरू फैलाएको छ, बाइबलको वचनलाई प्रेरित 1:21 र 22 चाहिँ चेरी पिकिङ, अर्को शब्दमा भन्दाखेरि येशूलाई परीक्षा गर्दाखेरि शैतानले चाहिँ आउट अफ कन्टेक्स्टमा टिपेर उसले प्रयोग गरेको थियो। नेपाली जगतका ती मानिसहरूले यो कन्टेक्स्टभन्दा बाहिर लगेर, ब्याकग्राउन्डभन्दा बाहिर लगेर चाहिँ उनीहरूले प्रेरितहरूको योग्यता चाहिँ यो हुनुपर्छ, साँचो प्रेरितको होइन भने झुटा प्रेरित भनेर भनेको छ। एक्ज्याक्टली शैतानले चेरी पिकिङ गरेको जस्तो आउट अफ कन्टेक्स्टमा यो पदलाई लगेर धेरैको मनलाई प्रेरितहरू छैनन् भनेर प्रमाण दिनको लागि उनीहरूले के गरेका छन् भन्दाखेरि यो वचनलाई आउट अफ कन्टेक्स्टमा प्रयोग गरिराखेका छन्। एक्ज्याक्टली शैतानले प्रयोग गरेको किसिमले चाहिँ उनीहरूले प्रयोग गरेका छन्। जोसुकै होस्, नामको अगाडि 10वटा पिएचडी भए पनि केही फरक पर्दैन, परमेश्वरको वचनको सत्यता चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा सामान्य व्यक्ति, बिब्लिकल इन्टरप्रिटेसन बुझेको व्यक्तिले यहाँनिर ब्याकग्राउन्ड र कन्टेक्स्टहरू हेर्दाखेरि यो प्रेरित 1:21 र 22 भनेको चाहिँ केवल यहुदाको ठाउँमा, इस्करियोतीको ठाउँमा रिप्लेस गर्नका लागि त्यो एउटा पुरानो करारको टाइपोलोजीलाई धेरै लगभग तपाईँ र मैले कमेन्टरी हेऱ्यौँ भने प्रेरित छैनन्, अगमवक्ता छैनन् भन्ने बाइबलका विद्वानहरूले नै उनीहरूको कमेन्टरीमा के भनेको छ भन्दाखेरि यो प्रेरित 1:21 र 22 पद चाहिँ यहुदा इस्करियोतीलाई रिप्लेस गर्नको लागि हो, यो चाहिँ पुरानो करारको इजरायलको टाइपोलोजी हो होइन भनेर चाहिँ उनीहरूले भनेका छन्। कसले भन्दाखेरि तपाईँले सयौँवटा कमेन्टरीहरू देख्न सक्नुहुन्छ, बाइबलका विद्वानहरू देख्न सक्नुहुन्छ जसले चाहिँ उनीहरूको कमेन्टरीमा नाम चलेका कमेन्टरी लेख्ने व्यक्तिहरू, बाइबलका विद्वानहरू जसले प्रेरित र अगमवक्ता अहिले छैनन् भनेर विश्वास गर्छ, तिनीहरूले पनि प्रेरित 1:21 र 22 को पद चाहिँ यो वचन चाहिँ केवल यहुदा इस्करियोतीलाई रिप्लेस गर्नका लागि, प्रतिस्थापन गर्नका लागि, 12 जना प्रेरित पुर्याउनका लागि अथवा होइन इजरायलको टाइपोलोजी हो भनेर चाहिँ उनीहरूले भनिराखेका छन्। तर आज थाहा छैन नेपाली जगतमा केही डिनोमिनेसनल मान्छेहरूले केही व्यक्तिलाई यो पदलाई टिपेर आउट अफ कन्टेक्स्टमा शैतानले प्रयोग गरेको जस्तो मान्छेहरूको मनमा, विश्वासीहरूको मनमा भ्रम हालिदिएको छ। उनीहरूलाई हामीले परमेश्वरको वचनलाई तपाईँ र मैले हेर्नुपर्छ, उनीहरूलाई प्रश्न गर्नुपर्छ। पावलले यो योग्यता पुर्याएन, बर्नबासले पुर्याएन, यहुदाले पुर्याएन, अरू नयाँ करारमा प्रेरित भनेकोले यो के अरे प्रेरित भनेको छ, उनीहरूले यो योग्यता पुर्याएन। तर किन बाइबलले तिनीहरूलाई नयाँ करारमा पावलले अथवा नयाँ करारमा उनीहरूलाई प्रेरित भनेको छ? यो प्रश्न तपाईँ र मैले गर्न सक्नुपर्छ। हेर्नुहोस् होइन कि बाइबलले झुटो बोलेको हुनुपर्छ होइन। यदि अहिलेको यो जति पनि नेपाली जगतमा विभिन्न ठाउँमा होइन यो योग्यतालाई चाहिँ अल्टिमेट ट्रुथ यस्तो हुनुपर्छ, प्रेरित यो योग्यता पुग्नुपर्छ भनेर भ्रम फैलाएको छ, अनि यही सत्य होइन भने अरू चाहिँ झुटा प्रेरित हो भनेर भन्छन् भने उनीहरूलाई प्रश्न गर्न सक्नुपर्छ। पावल त्यसो भने झुटा हो, बर्नबास झुटा हो? बर्नबासले येशूलाई देखे भनेर भनेको छैन। अनि अर्को ठाउँमा के भनेको छ भन्दाखेरि प्रेरित 1 को के अरे पहिलो प्रेरित 9 अध्यायमा त्यहाँनिर पावलले के म प्रेरित होइन, के मैले येशूलाई देखेको छैन भनेर चाहिँ भन्छ कि प्रेरितले चाहिँ येशू देख्नै पर्छ भनेर जुन प्रकारले अनि योग्यताको बारेमा भनेछ, येशूको बौरी उठेको साक्षी हुनुपर्छ भनेर चाहिँ त्यो खण्डलाई लिएर भनेको छ। 500 जना भाइहरूले येशू बौरी उठेको र मात्रै होइन स्वर्ग गएको देखे, तिनीहरूलाई प्रेरित भनेर भनिएन। बर्नबासलाई कुनै पनि सेकेन्ड सेन्चुरीको डकुमेन्टमा कहीँ पनि येशूलाई देखे, तिमोथीले येशूलाई देखे, पावल जस्तो तितसलाई, एन्ड्रोनिकस जुनियसलाई देखे भनेर भनेको छैन। कसै एकजनाले के तर्क गरेको थियो भन्दाखेरि त्यो 500 जना भाइले देखे भनेर भनेको छ, त्यही भित्र चाहिँ एन्ड्रोनिकस जुनियसहरू थियो होला भनेर भन्छ उनीहरूले चाहिँ होइन। बर्नबास त्यहाँ थियो होला, उसले देख्यो होला भनेर भनेको छ। ल ठिक छ, ल त्यो कुरालाई सुन्यो होला, त्यो एउटा अनुमानको कुरा, हाइपोथेटिकल कुरा हो, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। ल मानिलिउँ, उसकै कुरालाई सुनेर मानिलिउँ, ल त्यो थियो अरे त्यहाँनिर बर्नबास थियो अरे, एन्ड्रोनिकस र जुनियस त्यहाँनिर थियो अरे। तर बाइबलले त तितस र तिमोथीलाई पनि प्रेरित भनेर भन्छ। तितस र तिमोथी त लगभग लगभग होइन येशू ख्रिस्ट चाहिँ अब स्वर्गारोहण भएको, बौरी उठेको लगभग लगभग 20-30 वर्ष होइन, 20-25 वर्ष, 15-20 वर्ष पछाडि होइन उनीहरू, तिमोथी त ग्रिक हो, उसको बाउ ग्रिक हो। हेर्नुहोस्, एकजनाले के भनेको छ भन्दाखेरि प्रेरित हुनलाई यहुदी हुनै पर्छ, खतना गरिनै पर्छ, व्यवस्था मानेको हुनुपर्छ, खतना गरिनै पर्छ, प्रेरितको योग्यतामा भनेको छ। ग्रिक यो के अरे तिमोथी ग्रिक थियो, उसको बाउ ग्रिक थियो, उसको आमा चाहिँ यहुदी थियो। हेर्नुहोस्, त्यही भएर पावलले उसलाई लगेर खतना गर्यो, खतना गर्यो होइन। त्यहाँनिर हामी बाइबलमा देख्दछौँ। हेर्नुहोस्, यस्ता खालका भ्रमहरू जुन बाइबलमा छैन, कहीँ पनि लेखेको छैन। प्रेरितको वरदान पाउनलाई यहुदी नै हुनुपर्छ होइन। त्यसो भने के अरे एफिसी 4:11 यो चाहिँ प्रेरितहरूको लागि मात्रै वरदान, यहुदीहरूको लागि मात्रै वरदान हो भनेर भन्नु पर्यो। त्यहाँ पावलले लेखेको हुनु पर्यो, प्रेरित र प्रेरित चाहिँ यहुदी मात्रै हुन्छ है, खतना गरेको मात्रै हुन्छ भनेर भन्न सक्नु पर्यो। त्यहाँनिर किन पावलले लेखेनन्?
अझै यसो भन्नुपर्छ हैन, पुरुषहरू मात्रै अगुवा अथवा सेवकै गर्नुपर्छ भन्नेलाई भन्नुपर्छ। यो प्रेरितको वरदान, यो पञ्चदलीय सेवका चाहिँ पुरुषको लागि मात्रै, स्त्रीको लागि चाहिँ होइन भनेर भन्न सक्नु पर्यो। जुनिया स्त्री थिए, प्रेरित थिए भनेर बाइबलमा हामी देख्दछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म जति पनि यहाँनिर जुममा हुनुहुन्छ, जति पनि यहाँनिर हुनुहुन्छ, भिडियोमा तपाईँले हेर्नुहुन्छ, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यस्ता खालका भ्रममा परमेश्वरको वचनलाई ट्विस्टेड गरेर हामीलाई के हुन्छ भन्दाखेरि थियोलोजिकल बाइबल कलेज पढेको मान्छेहरूले भन्ने बित्तिकै उनीहरूले भनेको सबै कुरा सत्य हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ पिएचडी बाइबल नयाँ करार पढाउने धेरै प्रोफेसरहरू नास्तिकहरू छन्, बाइबल पढेर पढेर नास्तिक भएकाहरू छन्। सुरुमा राम्रो क्रिस्चियन थिए, बार्ट अर्मन भन्ने व्यक्तिहरू, फेमस व्यक्तिहरू यिनीहरू। हेर्नुहोस्, धेरैलाई क्रिस्चियन, धेरैलाई उनीहरूले चाहिँ नास्तिक बनाए चर्चभित्रका मान्छेहरूलाई। एकदमै खाट्टी, पहिला एकदमै येशूलाई विश्वास गर्ने मान्छे जब उसले पढ्न सुरु गर्यो, ऊ कलेजमा गयो, उसले आफ्नो विश्वास गुमायो, येशू बौरी उठेको हो भनेर विश्वास गर्न, परमेश्वर छ भनेर अहिले विश्वास गर्न। धेरै थियोलोजी पढ्नेहरू त के हुन्छ भन्दाखेरि येशू परमेश्वरका पुत्र हो भनेर विश्वास पनि गरेनन् कतिजनाले। मैले सबैको कुरा गरेको छु, त्यहाँनिर इमान्दार थियोलोजियनहरू पनि हुनुहुन्छ, अझ के अरे विद्वानहरू पनि हुनुहुन्छ, तर के छ भन्दाखेरि त्यस्ता खालका थियोलोजियनहरू पनि छन् त्यहाँनिर। थियोलोजियनहरू, डक्टर्सहरू, बाइबल कलेज पढेको भन्दैमा तपाईँ र मैले सबै कुराहरू सुन्नुपर्छ भन्ने छैन। परमेश्वरको वचन तपाईँ र मैले अध्ययन गर्नु पर्यो। अलिकति क्यारिस्मेटिक सर्कलका मान्छेहरूलाई, के अरे पेन्टिकोस्टल सर्कलका मान्छेहरूलाई, यो फाइभ फोल्ड मान्ने मानिसहरूलाई म आग्रह गर्न चाहन्छु, अलिकति तपाईँ र मैले अध्ययन गर्नु पर्यो। दान वरदान भएर मात्रै हुँदैन, परमेश्वरको वचनको सत्यतालाई अध्ययन गर्नु पर्यो। हेर्नुहोस्, जब परमेश्वरको वचनको सत्यतालाई यो प्रकारले ट्विस्टेड गरेर बङ्ग्याएर मान्छेहरूको मनलाई भ्रममा पारिन्छ, त्यतिखेर तपाईँ र मैले अध्ययन गर्न सक्नुपर्छ, आफैले अध्ययन गर्न सक्नुपर्छ, आफै स्योर हुनुपर्छ। हेर्नुहोस् परमेश्वरको वचनमा। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रेरित 1:21 र 22, 21 र 22 पद चाहिँ सबै अरू प्रेरितहरूको योग्यता होइन, त्यो चाहिँ यहूदा इस्करियोतीको ठाउँलाई प्रतिस्थापन गर्नका लागि चाहिने योग्यता मात्रै हो। हेर्नुहोस्, त्यो चाहिँ यहाँनिर तपाईँले कमेन्टरिजहरू देख्नुहुन्छ। मैले केही पिक्चरहरू पनि राखेको छु यहाँनिर। यी बाइबल विदहरूले होइन, यी बाइबल विदहरू कस्तो भन्दाखेरि प्रेरित र अगमवक्ता सिद्ध छैनन् भनेर मान्ने मान्छेहरूले लेखेको कमेन्टरिजहरूबाट यहाँ म तपाईँलाई केही प्रमाणहरू दिन खोजिराखेको छु। उनीहरूले के भन्छन्, प्रेरित 1:21 र 22लाई उनीहरूले पनि के भनेको छ भन्दाखेरि यो चाहिँ यहूदा इस्करियोतीलाई प्रतिस्थापन गर्नका लागि हो, इजरायलको टाइपोलोजी हो भनेर यी व्यक्तिहरूले होइन, यी व्यक्तिहरू को भन्दाखेरि प्रेरित र अगमवक्ता मान्ने व्यक्तिहरू होइनन्। त्यहाँ थियोलोजियनहरू छन् जसले अहिले पनि प्रेरित अगमवक्ता दान वरदान छ भनेर मान्छ, उनीहरूको किताबहरू कमेन्टहरू छन्। यो खालको कमेन्टेटरहरू यिनीहरू चाहिँ थियोलोजियनहरू हो, डक्टर्सहरू हो, पिएचडी गर्ने व्यक्तिहरू हो, बाइबलविदहरू जसले प्रेरित र अगमवक्ता अहिले छैनन्, दान वरदान सिद्धियो भन्ने व्यक्तिहरूको उनीहरूको कमेन्टरिज तपाईँले पढ्नुभयो भने यहाँ मैले केही ल्याएँ तपाईँहरूको बिचमा मैले प्रमाणको रूपमा मैले राखेको छु। प्रेरित 1:21 र 22लाई चाहिँ यो चाहिँ सबै प्रेरितको लागि योग्यता हो भनेर उनीहरूले भनेका छन्। यो चाहिँ केवल यहूदा इस्करियोतीको लागि रिप्लेस गर्नका लागि दिएको योग्यता हो भनेर यिनीहरूले पनि भनेका छन्। हेर्नुहोस्, यिनीहरूले पनि भनेका छन्। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ डेरेल बकले पनि त्यही कुराहरू लेखेको छ। हेर्नुहोस्, इजरायलको टाइपोलोजी हो भनेर यहाँनिर लेखेको छ। म आजलाई यतिमै राख्न चाहन्छु। येशू बौरी उठेको देखेको मात्र प्रेरित हुन्छ होइन? बर्नबास, तिमोथी, तीतसले कहीँ पनि बाइबलमा देखेको भनेर भनेको छैन। हेर्नुहोस्, कहीँ पनि छैन होइन। कुनै पनि सेकेन्ड सेन्चुरीका एपोस्टोलिक फादर्सहरूले डकुमेन्ट्समा कहीँ कहीँ पनि इतिहासमा यी व्यक्तिहरूले येशू बौरी उठेका देखे भनेर भनेको छैन। हेर्नुहोस्, त्यो 500 जना भाइहरूको बिचमा थियो होला भनेर चाहिँ अनुमान गरेको छ। अनुमानको कुराको कुनै तुक हुँदैन। हेर्नुहोस्, अनि यी व्यक्तिहरूले बाइबलमा पनि अनि यी व्यक्तिहरूले कुनै पनि एपोस्टोलिक फादरको डकुमेन्टमा उनीहरूले येशू बौरी उठेको देखे भनेर भनेका छन्। तर पनि यी व्यक्तिहरूले के भने, यी व्यक्तिहरू चाहिँ प्रेरितहरू भनेर चाहिँ त्यहाँनिर लेखेको तपाईँलाई मैले देख्दछौँ। चिन्ह चमत्कार, मण्डली स्थापना गर्ने संस्था डिनोमिनेसनको डाइरेक्टर मात्रै प्रेरित हुन्छ भनेर कतिले भनेको छ। हेर्नुहोस्, पुरानो बुढो मान्छे धेरै मण्डली स्थापना गरेको, ठुलो संस्था चलाउने, डिनोमिनेसन चलाउने प्रेसिडेन्ट डाइरेक्टर चाहिँ प्रेरित बन्ने चलनहरू छ। चिन्ह चमत्कार गरेकै हुनुपर्छ प्रेरितहरूले भनेर चाहिँ भन्छन्, त्यस्तो मात्रै प्रेरित हुन्छ भनेर, त्यो पनि गलत हो।
गलत हो। नयाँ करारमा हरेक विश्वासीलाई येशूले अधिकार दिनुभएको छ भूत धपाउन, चिन्ह चमत्कार, रोगहरू निको पार्नका लागि। मर्कुसको पत्रमा, मर्कुसको पुस्तकमा तपाईँ र मैले देख्छौँ, अरू ठाउँमा पनि तपाईँ र मैले देख्छौँ होइन। प्रेरितहरूले चिन्ह चमत्कार अवश्य गर्छन् किनभने उनीहरू विश्वासी हो। तर नयाँ करारमा हरेक विश्वासीले बाई फेथ, विश्वासद्वारा उनीहरूले रोगी बिमारीको लागि प्रार्थना गर्दाखेरि निको हुन्छ, हुनुपर्छ परमेश्वरको इच्छाअनुसार। सबै रोगी बिमारी निको हुन्छ, चमत्कार सबैले गर्छ भन्दैनौँ। परमेश्वरको इच्छाअनुसार हरेकलाई भूत धपाउने, रोग बिमार निको बनाउने, आश्चर्य कर्म गर्ने अधिकार नयाँ करारमा हरेक विश्वासीलाई दिएको हुन्छ। अफकोर्स प्रेरितहरूले पनि चिन्ह चमत्कार गरेका थिए, अहिले पनि गर्छन्। तपाईँले क्रेग किनर भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले दुईटा भोल्युम, ठुल्ठुलो भोल्युममा सारा संसारमा उसले रिसर्च गरेर जेन्युइन हिलिङ भएका व्यक्तिहरूको एउटा रिसर्च गरेको किताब छ, तपाईँले पढ्न सक्नुहुन्छ होइन। एउटा हिलिङ भन्ने, मिराकल्स भन्ने एउटा किताब छ, दुईटा ठुलो ठुलो भोल्युमहरू छ। अरूले पनि एउटा ली स्ट्रोबाल भन्नेले पनि उसले चाहिँ मिराकल्सको बारेमा, हिलिङको बारेमा एउटा किताबहरू लेखेको छ, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। त्यहाँनिर जेन्युइन हिलिङ भएका, प्रार्थना गरेर निको भएका व्यक्तिहरूलाई तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ। ती व्यक्तिहरूलाई भेटेर इन्टरभ्यू लिएर अनि डाटाहरू तयार गरिएको छ। केवल अमेरिकामा मात्रै हरेक वर्ष मान्छेहरू प्रार्थना गर्दाखेरि मेडिकली डक्टरली प्रुफ भएका मान्छेहरू चाहिँ लाखौँ मान्छेहरू निको हुन्छन् केवल अमेरिकाभित्र मात्रै भनेर त्यहाँनिर चाहिँ राखे उनीहरूले चाहिँ त्यो डाटामा होइन, त्यो रिसर्चको पेपरमा त्यहाँनिर उहाँले लेख्नु भएको छ। हेर्नुहोस्, अहिले पनि मिराकल्स हुन्छ। तपाईँले देख्नु भएन, तपाईँको चर्चमा तपाईँले प्रार्थना गर्दाखेरि भएन होला, तर त्यसको अर्थ हुँदैन भन्ने होइन। रिसर्च गर्ने व्यक्तिहरूले, इन्टरभ्यू लिने व्यक्तिहरूले देखेका छन्, प्रमाणित भएका छन्। अहिले पनि अगमबाणी, चिन्ह चमत्कार, बिमारीहरू निको भइराखेका छन्। प्रेरितहरूले पनि गर्छन्, तर बाइबलमा केवल प्रेरितले मात्रै गरेको छैन। सुसमाचार प्रचारक फिलिपले सामरियामा गरेको छ। स्टेफनस के अरे मण्डलीको डिकनले उसले हिलिङ र मिराकल्सहरू त्यहाँनिर गरेको कुरा देख्दछौँ। बाइबलले उनीहरूलाई प्रेरित बनेन, सुसमाचार प्रचारक बन्यो। स्टेफनसलाई त केही पनि भनेको छैन, डिकन मात्रै भनेर भनिएको छ। उनीहरूले पनि हिलिङ मिराकल्स गरे। के हिलिङ मिराकल्स गर्नेमा प्रेरित मात्रै हुन्छ? त्यो योग्यता अल्टिमेट योग्यता हो? होइन, बाइबलमा छैन त्यो। हो, प्रेरित अगमवक्ताले हिलिङ मिराकल्स गर्छन्, तर त्यो योग्यता होइन। किनभने हरेक विश्वासीले हिलिङ र मिराकल्सहरू होइन विश्वासद्वारा परमेश्वरको इच्छाअनुसार होइन उनीहरूले गर्न सक्छन्। प्रार्थना गर्दाखेरि भूतहरू धपाउन सक्छन्। हेर्नुहोस्, किन भन्दाखेरि बाइबलमा देख्छौँ फिलिपले ठुलो चिन्ह चमत्कारको साथमा सामरियामा उसले सुसमाचार प्रचार गरे, मण्डली स्थापना गरे। कसले भन्दाखेरि सुसमाचार प्रचारकले। मण्डली स्थापना केवल प्रेरितले मात्रै गर्दैन। एन्टियोकको चर्च विश्वासीले स्थापना गरेको चर्च हो, प्रेरितले होइन। पछि बर्नबासलाई त्यहाँनिर पठाइयो, तर बर्नबासलाई त्यो बेलासम्म प्रेरित बनेको थिएन। प्रेरित 13 अध्यायमा पुगेपछि मात्रै, त्यस पछाडि पवित्र आत्मालाई पठाएपछि मात्रै बर्नबास र पावललाई प्रेरित बनेर भनिएको छ। हेर्नुहोस्, बाइबललाई तपाईँ र मलाई सही बुझ्नुपर्छ होइन। बाइबलको विरोधाभास हुँदैन। बाइबल जहिले पनि हरेक ठाउँमा मिल्छ, किनभने पवित्र आत्माको प्रेरणामा बाइबलको लेखकलाई दिएको छ। चिन्ह चमत्कार मण्डली स्थापना गर्ने होइन, अनि डिनोमिनेसनको डाइरेक्टरहरू, संस्थाको डाइरेक्टरहरू मात्रै प्रेरितहरू हुँदैनन्। हेर्नुहोस्, याकुबले कहीँ पनि धेरै ट्राभल गरेन, मण्डली स्थापना गरेन। या येशूको भाइ याकुब, उनी प्राय यरूशलेममा यहुदियामा बसे, उसलाई प्रेरित भनेर भनेको छ। उसले एउटा पनि मण्डली स्थापना गर्यो भनेर बाइबलमा लेखेको छैन। हेर्नुहोस्, स्टेफन के अरे यो सुसमाचार प्रचारक फिलिपले सामरियामा गएर मण्डली स्थापना गर्यो, तर उसलाई प्रेरित भनेर भनेन। उसले चिन्ह चमत्कार गर्यो, उसलाई प्रेरित भनेर भनेन। हेर्नुहोस्, त्यसकारण त्यहाँ केही थियोलोजिकल डक्ट्रिनल रङ कन्सेप्टहरू छ प्रेरितहरूको बारेमा। अनि त्यसलाई तपाईँ र मैले परमेश्वरको वचनअनुसार तपाईँ र मैले प्रेरितलाई सठिक किसिमले बुझ्न आवश्यक छ। हेर्नुहोस्, बुझ्न आवश्यक छ। त्यस कारण गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आजलाई म यहीँ राख्न चाहन्छु। अरू बुँदाहरू हामी पछि हेर्दै जानेछौँ होइन, अरूमा हामी हेर्दै जानेछौँ। यी कुराहरू सिकाइन आवश्यक छ। हेर्नुहोस्, त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, हामी भ्रममा नपरौँ, परमेश्वरको वचनको सत्यतामा आउँ। प्रेरित 1:21 र 22 भनेको चाहिँ यहुदा इस्करियोतीको ठाउँलाई रिप्लेस गर्नका लागि 12 जना प्रेरित चाहिएको कारणले गर्दाखेरि हो। वचनको कन्टेक्स्ट र ब्याकग्राउन्ड हेर्दाखेरि त्यो वचनले त्यही भन्दछ। हेर्नुहोस्, त्यो सबै प्रेरितको योग्यता होइन। त्यो खालको भ्रममा नपर्नुहोस्। होल पदलाई, वचनको कन्टेक्स्ट र ब्याकग्राउन्डलाई हेरेर तपाईँ र मैले बाइबललाई बुझ्नुपर्छ र व्याख्या गर्नुपर्छ।
यति सामान्य कुरो त हैन बाइबल कलेज पढेको मान्छेले अवश्य पनि बुझेको हुन्छ हैन। तर उनीहरूलाई के गर्नु छ? आफ्नो थियोलोजीलाई वचन यताबाट तानेर उताबाट तानेर आफ्नो थियोलोजीलाई प्रमाणित गर्नु छ। शैतानले प्रयोग गरेको जस्तो आउट अफ कन्टेक्स्टमा वचनलाई प्रयोग गरेर चेरी पिकिङ गरेर चाहिँ मान्छेलाई भ्रममा पार्नु परेको छ। आफ्नो डिनोमिनेसनको थियोलोजी, आफ्नो थियोलोजीलाई प्रमाणित गर्नका लागि वचनलाई यता तानेर उता तानेर बङ्ग्याएर आफूलाई प्रमाणित गर्नु छ। होइन, हामीले आइसेजिसिस होइन, तपाईँ र मैले हाम्रो विचार परमेश्वरको वचनमा लाउने होइन। एक्सेजिसिस, बाइबलले जे भन्छ बाइबल आफै बोल्नुपर्छ। बाइबलले जे भन्छ तपाईँ र मैले खुरुक्क मान्ने हो। हेर्नुहोस्, परमेश्वरको वचनले जसरी बोल्छ त्यसमा हामी अधीनतामा, सब्जेक्सनमा हाम्रो विचार लाने हो, हामीले बुझ्ने हो। बाइबललाई तपाईँ र मैले घुमाएर फिराएर आफ्नो विचार हालेर चाहिँ यता र उता तानतुन गरेर आफ्नो डिनोमिनेसनको आफ्नो सिद्धान्तलाई प्रमाणित गर्न खोज्ने होइन। शैतानले प्रयोग गरेको जस्तो आउट अफ कन्टेक्स्टमा वचनलाई प्रयोग गर्ने होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यहाँनिर यदि प्रेरित 1:21 र 22 पद अनुसार योग्यता नपुग्ने झुटा प्रेरित हो भनेर तपाईँ अझै विश्वास गर्नुहुन्छ भन्नुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई शैतानले प्रयोग गरेको जस्तो आउट अफ कन्टेक्स्टमा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ जोसुकै हुनुहोस्, तपाईँको पछाडि 10वटा पिएचडी लेखेको छ, अनुभव छ भने पनि तपाईँले परमेश्वरको वचनलाई आउट अफ कन्टेक्स्टमा प्रयोग गर्दै हुनुहुन्छ। तपाईँले परमेश्वरको वचनलाई आइसिजिसिस आफ्नो विचार तान तान तुन तुन गरेर आफ्नो डक्ट्रिनलाई, आफ्नो मान्यतालाई तपाईँले प्रमाणित गर्न खोज्दै हुनुहुन्छ। तपाईँले भन्न सक्नुपर्छ, पावल पनि प्रेरित होइन, याकुब पनि प्रेरित होइन, तिमोथी तितस पनि प्रेरित होइन, जसलाई नयाँ करारले अपोस्टलस भनेको छ, उनीहरू प्रेरित होइन भनेर प्रमाणित गर्न सक्नुपर्छ। हेर्नुहोस्, एफिसी 4:11 भनेको चाहिँ चौथो प्रकारको प्रेरित हो, उनीहरू किन यहाँनिर छन् भन्ने कुराहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। हेर्नुहोस्, तिनीहरूको स्पेसिफिक कारण छ। हेर्नुहोस्, किन अहिले पनि येशू ख्रीष्टको दोस्रो आगमन नहुँदासम्म, सिद्धता नआउँदासम्म प्रेरित, अगमवक्ता, अन्य भाषा अगमवाणी रहन्छन् भन्ने कुराहरू हामी अर्को पटक हेर्नेछौँ। त्यहाँनिर बाइबलीय प्रमाणहरू, त्यहाँनिर हिस्टोरिकल ब्याकग्राउन्डबाट हामी हेर्नेछौँ, त्यहाँनिर कसरी होइन प्रमाणित हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। हेर्नुहोस्, त्यसकारण म तपाईँलाई आग्रह गर्न चाहन्छु, जतिजना यहाँ जुममा हुनुहुन्छ, जतिजनाले यहाँनिर सुन्न, तपाईँले पछि भिडियोमा हेर्नुहुनेछ, यस्ता खालका भ्रममा नपर्नुहोस्। हेर्नुहोस्, आफैले अध्ययन गर्न सक्नुपर्छ होइन, आफैले अध्ययन गर्न सक्नुपर्छ। अनि त्यहाँदेखि परमेश्वरको वचनलाई सठिक प्रकारले खुट्याउन सक्नुपर्छ, छुट्याउन तपाईँ र मैले सक्नुपर्छ। आफू हामी स्योर हुनुपर्छ। नेपाली जगतका कुनै पनि पास्टर र विश्वासी बाइबल कलेज पढेको डक्टर हो, थियोलोजियन हो, अनुभवी हो, रेभ हो, अनुभवी मान्छे हो भनेर तर्सिनु पर्दैन। अध्ययन गर्ने व्यक्तिले, सत्यता खोज्ने व्यक्तिले। हेर्नुहोस्, नेपाली जगतका अहिलेका पास्टर्सहरू होइन, बिचरा के छ भन्दाखेरि पास्टरिङ अब होइन निडको कारणले गर्दाखेरि गर्नु पर्यो, कतिजनाले अध्ययन गर्न पाउनु भएको छैन, आफूलाई इक्विप गर्न एउटा अवसर पाउनु भएको छैन। अनि केही व्यक्तिहरू छन् यस्ता अवसर पाएका, रिसोर्स पाएका व्यक्तिहरू छन्, अनि कलेजका पाइला टेकेका छन्, अनि हामी झस्किन्छन् पास्टरहरू, ओहो यो त बाइबल कलेज पढेको थियोलोजी यसलाई सबै थाहा छ भनेर झस्किन्छन्। तपाईँ र म स्योर हुनु पर्यो, बाइबल कलेज पढ्दैमा, थियोलोजी डक्टर गर्दैमा सबै कुराहरू जानेको हुँदैन, सबै सत्यता उनीहरूसँग हुँदैन। हरेक डिनोमिनेसनको थियोलोजिकल स्कुलहरू छ, अनि त्यहाँनिर पिन्जडाको सुगा जस्तो रटाइएको छ उनीहरूलाई। उनीहरूले अरू पनि हेर्दैनन्, उनीहरूको डिनोमिनेसन र थियोलोजी भन्दा बाहिर अरूले के भन्छ हेर्दैनन्। हेर्नुहोस्, टोटल्ली उनीहरूलाई चाहिँ सिद्धान्तको मात, उनीहरूलाई चाहिँ ब्रेन वास गरेर राखेको हुन्छ। अनि हाम्रो थियोलोजिकल, हाम्रो डक्ट्रिनल अनि हाम्रो डिनोमिनेसनको डक्ट्रिनभन्दा अरू सत्य छैन भनेर उनीहरूलाई विश्वास गर्छन्। किनभने मान्छेको न्युरोलोजी चाहिँ जे उनीहरूलाई सिकाइएको छ, जे उनीहरूको दिमागमा छ, त्यही अल्टिमेट ट्रुथ हुन्छ, न्युरोलोजिस्टहरूले भन्छ। हेर्नुहोस्, तर तपाईँ र मैले खोज्नुपर्छ, अन्य भाषा छैन भन्नेहरूले के प्रमाण छ, के सत्यता छ? अगमबाणी प्रेरित अगमवक्ता छैनन् भन्नेहरूले उनीहरूले बाइबलको वचनबाट, उनीहरूले हिस्टोरिकल ब्याकग्राउन्डबाट के ट्रुथहरू ल्याएको छ हामीले हेर्नुपर्छ। छ भन्नेहरूले के भनेको छ तपाईँ र म ओपन ब्रड रूपमा तपाईँ र मैले अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ। हेर्नुहोस्, क्रस क्वेसन तपाईँ र मैले गर्नुपर्छ। तर त्यहाँ केही मानिसहरू छन् जसले चाहिँ आफ्नो थियोलोजिकल होइन, आफ्नो डिनोमिनेसनको डक्ट्रिनलाई बचाउ गर्नका लागि होइन नुन खाइराखेको हुन्छ उनीहरूले।
उनीहरूको जीविका त्यसरी चलिराखेको हुन्छ, नुन खाएका हुन्छन् उनीहरूले। अनि त्यसलाई आफ्नो पेट पाल्नको लागि पावलले भनेको जस्तो यस्ताहरू चाहिँ ख्रीष्ट येशूका क्रुसका शत्रु हुन्, उनीहरूको ईश्वर चाहिँ येशू होइन पेट हो भनेर भनेको छ। कतिले त्यो नुन खाएका हुन्छन्, बाइबल कलेजका नुन खाएका हुन्छन्, डिनोमिनेसनका नुन खाएका हुन्छन्, पेट पालेका हुन्छन्। अनि त्यसलाई डिफेन्ड गर्नका लागि मान्छेहरूलाई यता र उता आउट अफ कन्टेक्स्टमा लगेर चेरी पिकिङ गरेर मान्छेलाई भ्रममा पार्नका लागि चाहिँ अनि प्रेरितहरू छैनन्, अगमवक्ताहरू छैनन् भनेर प्रेरित होइन, अनि विभिन्न प्रकारको आउट अफ कन्टेक्स्टमा परमेश्वरको वचनलाई प्रयोग गरेर मान्छेको भ्रमहरू हालिराखेको छ। तपाईँ र मैले सत्यतामा खडा हुनुपर्छ। जब परमेश्वरको वचन बाइबलले भन्छ, चाहे लाखौँ जोसुकै होस्, परमेश्वरको वचनमा तपाईँ र म खडा हुन सक्नुपर्छ, चाहे एक्लै किन नहोस्। हेर्नुहोस्, मलाई लाग्छ सायद जोन वेस्ली हो कि जोन काल्भिनले के भनेको छ भन्दाखेरि होइन, परमेश्वरको वचन होइन, मालिकलाई कसैलाई एट्याक गर्यो भने कुकुरले टोक्छ अरे त्यहाँनिर होइन। अनि परमेश्वरको वचनको सत्यतालाई अट्याक हुँदाखेरि म किन चुप बसौँ भनेर चाहिँ उसले भनेको छ। हेर्नुहोस्, तपाईँ र मैले सत्यतालाई बुझ्नुपर्छ, हेर्नुहोस्, सत्यतालाई घोषणा गर्नुपर्छ, भन्न सक्नुपर्छ होइन। अनि सत्यताको लागि चाहिँ तपाईँ र मैले मार्टिन लुथर जस्तो, तपाईँ र मैले मार्टिन लुथरलाई त्यो बेलाको पोप सिस्टमले, पापल सिस्टमले हेरेटिक झुटा शिक्षा भनेर आरोप लगाइएको थियो। हेर्नुहोस्, उसको टाउकाको मोल तोडिएको थियो त्यो बेलाका रिफर्मरहरूलाई। तर इतिहासले के देखायो? मार्टिन लुथर हेरेटिक होइन रहेछ, त्यो क्याथोलिकको पापल सिस्टम, त्यो पोपहरू चाहिँ हेरेटिक रहेछ भनेर अहिले इतिहासले देखायो। हेर्नुहोस्, अनि अहिले केही यस्ता खालका नेपाली जगतमा प्रेरित र अगमवक्ताहरू छन्, अहिले पनि वरदान छ, यो वरदान हराएको छैन भन्नेहरूलाई हेरेटिक भनेर भनिएको छ। तर परमेश्वरको वचनले प्रमाणित गर्छ, तिनीहरूले हेरेटिक भन्दैमा कोही हेरेटिक हुने होइन, परमेश्वरको वचनले प्रमाणित गर्छ। हेर्नुहोस्, तपाईँ र मैले विश्वास गरेको सत्यता होइन, जसरी मार्टिन लुथरले सत्यता बोल्दाखेरि त्यो बेलाको सिस्टमले हेरेटिक बनेको थियो, अहिलेको थियोलोजीका नुन खाएकाहरूलाई, डिनोमिनेसनका नुन खाएकाहरूले ती व्यक्तिहरूले चाहिँ हेरेटिक भनेर परमेश्वरका सत्य सेवकहरूलाई होइन आरोपहरू लगाएको छ। किन भन्दाखेरि अन्य भाषा अहिले पनि छ, अगमबाणी अहिले पनि छ, प्रेरितहरू अहिले पनि छ, अगमवक्ताको वरदान अहिले पनि छ भन्दाखेरि हेरेटिक भनेर झुटा शिक्षक भनेर चाहिँ उनीहरूलाई पगरी गुथाइएको छ। तर परमेश्वरको वचनले प्रमाणित गर्छ। हेर्नुहोस्, अनि जेसुकै बनोस्, तिनीहरूले हेरेटिक झुटा शिक्षा भन्दाखेरि झुटा शिक्षा होइन हुने होइन, तिनीहरूले सत्य भन्दाखेरि हामी सत्य हुने होइन। अल्टिमेट परमेश्वरको वचनले होइन को के हो भन्ने कुराहरू प्रमाणित गर्दछ। हेर्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले प्रेरित र अगमवक्तालाई अहिले पनि छ, यो वरदान छ, मण्डलीलाई सिद्ध पार्नलाई, मण्डलीलाई बलियो बनाउनलाई, म्याच्योर पार्नका लागि एफिसी 4:11, 12, 13, 14, 15 पद अनुसार यो वरदान येशूले अहिले पनि दिनुभएको छ। मान्छेले दिने होइन, यो पद होइन, यो वरदान हो, यो बोलावट हो। यसको बारेमा पछि हामी हेर्नेछौँ। नेपाली जगतका केही डक्ट्रिनल, केही डिनोमिनेसनल मान्छेहरूले पद र वरदानलाई मिक्स मास पारेर चाहिँ मान्छेहरूको मनलाई त्यहाँनिर डिकनको पदलाई, एल्डरको पदलाई, एल्डरको गभर्मेन्टल त्यो एउटा के भन्छ के अरे पोजिसनलाई, अफिसलाई ल्याएर उनीहरूलाई मिक्स गरेर चाहिँ गरिराखेका छन्। यसलाई तपाईँ र मैले परमेश्वरको वचनको सत्यताद्वारा चाहिँ खुट्याउनु पर्ने हुन्छ। त्यहाँनिर थुप्रै लाखौँ किताबहरू छ, धेरै मानिसहरूले 2000 वर्षको इतिहासमा लेखेका छन्। हेर्नुहोस्, उनीहरूले अध्ययन गरेका छन्, पसिना बगाएका छन्। तपाईँ र मैले खोज्न सक्छौँ, अध्ययन गर्न सक्छौँ अनि भन्न सक्छौँ यो चाहिँ सत्य हो भनेर। हेर्नुहोस्, होइन, त्यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले प्रेरित र अगमवक्ताको वरदान अहिले पनि छ, अन्य भाषा अहिले पनि छ, अगमबाणी अहिले पनि छ भनेर जसले विश्वास गर्नुहुन्छ, तपाईँले सही गर्दै हुनुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई प्रमाणित गर्दछ। परमेश्वरको वचनले तपाईँलाई प्रमाणित गर्छ भने जसोसुकै जोसुकै मान्छे होस्, होइन, हेरेटिक भनेर भनोस्, उनीहरूले हेरेटिक झुटा शिक्षा भन्दैमा हामी झुटा शिक्षकहरू हुँदैनौँ। हामी परमेश्वरको वचनले अल्टिमेट प्रमाणित गर्छ। को तिनीहरू जसले झुटा शिक्षा भन्छ, तिनीहरूको डिनोमिनेसनको थियोलोजीको अनि मात लागेकाले झुटा शिक्षा भन्दैमा हुन्छ? परमेश्वरको वचनको सत्यताले प्रमाणित गर्छ। हेर्नुहोस्, हामी खडा हुनुपर्छ सत्यतामा उभिनका लागि। म यही आग्रह तपाईँलाई गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू उत्साहित हुनुहोस्, अध्ययन गरौँ, तपाईँ र मैले अझै अध्ययन गरौँ, होइन, अध्ययन गरौँ तपाईँ र मैले। अल्टिमेट ट्रुथ, 100% ट्रुथ कसैले बोल्दैन, कुनै पनि संसारको मान्छेले बोल्दैन, कोहीसँग पनि छैन। इभन बिल्ली ग्रामले पनि त्यो कुरा भनेको थियो। हेर्नुहोस्, हामीले पनि भन्न सक्दैनौँ।
तर तपाईँ र मैले सकेसम्म परमेश्वरको वचनको ट्रुथलाई, सत्यतालाई तपाईँ र मैले हेर्ने हो, त्यसलाई लिने हो, त्यसमा खडा हुने हो। हेर्नुहोस्, विभिन्न प्रकारको डक्ट्रिनल कुराहरू, हावाका कुराहरूमा तपाईँ र म होइन हेर्ने होइन, परमेश्वरको वचनलाई तपाईँ र मैले हेर्नुपर्छ। बेरियाको मण्डली भनेर धेरैले भनेको छ। बेरियाको मण्डली होइन, पावलले बोलेको बेरियाका यहुदीहरू सभाघरमा भएका यहुदीले पावलले बोलेको हो कि होइन भनेर यहुदीहरूले चाहिँ त्यहाँनिर पावलले बोलेको हो कि भनेर उनीहरूले चाहिँ धर्मशास्त्र हेर्दथे। मैले धेरै थियोलोजनले पनि भनेको, बेरियाको मण्डलीका विश्वासीहरू चाहिँ एकदमै राम्रो थिए, नोबल हार्टका थिए, पावलले बोलेको कुरा उनीहरूलाई जाँच गर्थे भनेर हेर्थे, धर्मशास्त्रमा हो कि होइन भनेर चाहिँ प्रेरितको पुस्तकमा लेखेको छ। राम्रो अध्ययन गर्नुहोस्। विश्वासीले, बेरियाको विश्वासीले गरेनन् त्यो। यहुदीको सभाघरले चाहिँ पावलले येशूको बारेमा प्रचार गर्दाखेरि पावलले बोलेको हो कि होइन भनेर चाहिँ धर्मशास्त्र खोजे। हेर्नुहोस्, होइन, तिनीहरूलाई यहुदीहरूलाई चाहिँ नोबल हार्टका, एकदमै राम्रो हृदयका भनेर चाहिँ भनेका छन्। पावलले बोलेको कुरा सुने, उनीहरूले खोजे। हामी त्यस्तो हुनुपर्छ, खोज्नुपर्छ। होइन, मार्केटमा, सोसियल मिडियामा जेसुकै आयो भन्दैमा तुरुन्तै पत्याइहाल्नुपर्छ भन्ने छैन। पुलपिटबाट होइन घोषणा हुँदैमा पत्याइहाल्नुपर्छ भन्ने छैन। परमेश्वरको वचनको सत्यता, फेरि सत्यता तपाईँ र मसँग मात्रै छैन, धेरै मान्छेहरूले हामीभन्दा इतिहासको 2000 वर्षको इतिहासकालको कालखण्डमा धेरैले बोलेका छन्। हामीले हेर्नुपर्छ, नापतोल गर्नुपर्छ, अनि सत्यता तपाईँ र मैले खोज्न सक्छौँ, हेर्न सक्छौँ। तपाईँ र म अहिले इनफ्याक्ट कलेजको पाइला पनि टेक्नु परेन, तपाईँ र मेरो फोनमा त्यो सबै रिसोर्सहरू तपाईँ र मैले हेर्न सक्छौँ, ती कोर्सहरू तपाईँ र मैले लिन सक्छौँ। यो जमाना आएको छ। हेर्नुहोस्, तपाईँ र मैले होइन, तपाईँ र मैले त्यो एउटा एक्सेस अहिलेको हाम्रो जेनेरेसनलाई आएको छ। यो उत्साह म तपाईँलाई दिन चाहन्छु।